नेपाल गोल्डन आइडल सिजन 5 चलिरहेछ हैन?
हजुर, चलिरहेको छ।
खासमा यो नेपाल गोल्डन आइडल भनेको चाहिँ के हो?
नेपाल गोल्डन आइडल भनेको एउटा यस्तो रियालिटी सो हो जहाँ चाहिँ सिङ्गिङ प्लस डान्सिङ दुइटै विधाबाट प्रतिस्पर्धीहरू चुनेर त्यसलाई अगाडि बढाउने काम गरिन्छ र यस नेपाल गोल्डन आइडलमा चाहिँ म नृत्य विधातर्फबाट पार्टिसिपेन्ट भएकी छु।
तपाईँ गोल्डन आइडलको प्रतिस्पर्धी हुनुहुन्छ, कस्तो लागिरहेको छ?
म एकदमै धेरै खुसी छु। म सानैदेखि नाच्न एकदम धेरै मन पराउँथेँ, त्यसैले गोल्डन आइडल चाहिँ मलाई मेरो लाइफमा डान्समा अघि बढ्नको लागि एउटा एकदम ठुलो अपर्च्युनिटी हो। त्यसैले यहाँ गएर म एकदम धेरै खुसी छु र यहाँसम्म आएकोमा आफूले आफूलाई धेरै गर्व गरेकी छु।
तपाईँ लाखौँ प्रतिस्पर्धीहरूलाई पन्छ्याउँदै टप 35 मा आइपुग्नु भएको छ।
हजुर।
अब चाँडै टप 10 को अडिसन हुँदैछ, तयारी कस्तो गर्नुभएको छ त?
लाखौँबाट टप 35मा आउनको लागि पनि मलाई एकदम धेरै गाह्रो थियो र अब टप 10मा आउनको लागि कम्पिटिसन एकदम टफ भएको कारणले गर्दाखेरि मैले धेरै मिहिनेत गर्नुपर्ने भएकाले मैले आफूले सक्दो मिहिनेत गर्दैछु। म सकेसम्म टप 10मा परू भन्ने हिसाबले डान्स प्र्याक्टिस गर्दै गइरहेकी छु।
भनिन्छ आइडलहरूको प्रतिस्पर्धामा जजहरूले कन्टेस्टेन्टहरूलाई नजिक र टाढाको दूरीमा राखेर बोल्छन् अनि व्यवहार पनि त्यस्तै गर्छन्। तपाईँले चाहिँ यस विषयमा कस्तो महसुस गर्नुभएको छ?
म मेरो विचार भन्नुपर्दा चाहिँ म यो कुरालाई कति पनि सत्य मान्न सक्दिनँ, किनकि हाम्रो यो कम्पिटिसनको कुरा गर्ने हो भने जजेसहरूबाट त्यस्तो कुनै पनि बिहेभ अहिलेसम्म मैले पाएको छुइनँ। इनफ्याक्ट हाम्रो जजेसहरू यति धेरै सपोर्टिभ र मोटिभेट हुनुहुन्छ कि उहाँहरूले सधैँभरि हामीलाई राम्रो गर, यस्तो गर, उस्तो गर भनेर राम्रो कुराहरू मात्रै सिकाउनुहुन्छ। धेरै खुसी लागेको छ कि यो कम्पिटिसनमा मैले यति राम्रो जजेसहरू पाएकी छु।
अडिसनको उपाधि चुम्ने लक्ष्यका साथ प्रतिस्पर्धामा हुनुहुन्छ, तपाईँ आफू चाहिँ ढुक्क कतिको हुनुहुन्छ?
मलाई यहाँसम्म आउनको लागि सपोर्ट गर्ने, माया गर्ने हातहरू थुप्रै भेटेको छु। मेरो फ्यामिली, फ्रेन्ड सबैको यति धेरै माया र साथ छ र म आफैले पनि यसमा एकदम धेरै मिहिनेत गरेर निकै तयारीको साथ अगाडि बढिरहेको छु। त्यसैले म ढुक्क छु, म अझै अघि बढ्न सक्नेछु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म हजुर सम्पूर्णलाई के भन्न चाहन्छु भने यहाँसम्म त आफ्नो मायाले मलाई पुर्याइहाल्नुभयो, अब मलाई अझै अगाडि बढाउनको लागि चाहिँ हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर NGI type गरी त्यसमा स्पेस दिएर SP60 type गरी त्यसलाई सेन्ड गर्नुपर्ने हुनेछ 33001। र त्यसै गरी मलाई आज यहाँ आएर मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा परिवर्तन खबरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।